अब हिँड्यौँ हामी पुरानो दुबई। यस्तो यस्तो सामान। यो हाम्रो युट्युब च्यानल हो। बर दुबईको यो पुरानो दुबईमा चाहिँ म जाँदैछु। के छ भाइ? सो यहाँबाट हाम्रो लाग्नेछ पुरानो दुबई। ल हेर्नुहोस् साथीहरू, पुरानो दुबई कहाँबाट लाग्नेछ भने यसरी डुङ्गाहरू हिँडिरहेको छ है। डुङ्गाहरू हिँडिरहेको छ। मैले यसभन्दा केही अगाडिको भिडियोहरूमा तपाईँहरूलाई मैले देखाउँदै थिएँ कि डुङ्गाहरू चाहिँ यसरी राखिरहेको हुन्छ हैन। यसमा हामी जुम गरेर हेर्न सक्दाखेरि तपाईँले यसरी डुङ्गा चाहिँ यसरी यहाँ लाइनसँग बसिरहेको थियो। साथीहरू, अब म फेरि तपाईँहरूलाई देखाउँदैछु यसरी। जबल दुबई भनेर चाहिँ यसलाई मोडिफिकेसन गरेको छ।
र अब म तपाईँलाई लिएर जाँदैछु हाम्रो दुबई, पुरानो दुबई भनेर चाहिँ यसलाई चिन्ने गर्दछ। अल्सिपको पुरानो दुबई भनेर चाहिँ यस्ता थिए पहिलाका टाइममा चाहिँ दुबईका जो पहिला पहिलाका त्यो हरू चाहिँ म तपाईँहरूलाई देखाउँदै गर्दछु। यहाँको नोटिफिकेसन यस्ता प्रकारका थिए। अब हामी अगाडि बढ्नेछौँ। आज चाहिँ सायद प्राय बन्द छ है, प्राय दोकानहरू चाहिँ बन्द भएको कारणले पब्लिकहरू अलिक कम छ। आज फ्राइडेको टाइम हैन, यस कारणले म तपाईँलाई खालि नोटिफिकेसन बताइदिँदैछु कि यहाँ चाहिँ दुबई यस्तो थियो पहिला दुबई भनेर चाहिँ। पुलिस स्टेसन पनि छ यहाँ है। सायद हामीले यसलाई चाहिँ क्यामेराको नजिक जान चाहिँ अलि गाह्रो हुन्छ, किनभने यसलाई चाहिँ दुबई गभर्मेन्टले चाहिँ नि अलाउड दिँदैन। ल हेर्न सक्नुहुनेछ अब दुबईको पुरानो दुबईको जो नजरा हो यस्तो प्रकारका छ। यी दोकानहरू, यी गाडी, खुल्लासँग हामीले भिडियो बनाउन सकिन्छ। यस्ता यस्ता डिजाइनका सामानहरू चाहिँ यहाँ मिल्ने गर्दछ।
جماعت خواته.
आइसकेको छौँ। तपाईँहरूलाई म एउटा नजरा देखाउन लाउँछु है। यसमा चाहिँ यसले चाहिँ के गर्छ भने यहाँ चाहिँ पुराना दुबईको मानिसहरू चाहिँ यस्ता प्रकारका जनावरहरूलाई चाहिँ यो ऊँटलाई चाहिँ यिनीहरूले उ गर्ने गर्दथे। ल हेर्नुहोस्, अब यसलाई यहाँ चाहिँ यस्ता प्रकारका माछाहरू पाउँछ भनेर चाहिँ उनीहरू जानकारी गराउँदछन्। अब म तपाईँलाई देखाउँदछु अल्सिपको जुन मेन एरिया कुन चाहिँ हो भनेर चाहिँ। अल्सिपको मेन एरियालाई चाहिँ यसले चाहिँ जनाउँदछ। यो चाहिँ यस्तो प्रकारको